सिलसिलामा आज हामी प्रदेश क को क्षेत्रीय अधिवेशनमा हामी उपस्थित भएका छौँ। हामी दोलखा जिल्लाको प्रदेश क अन्तर्गत मेलुङ गाउँपालिकाको कुरा गर्दा हामीले मेलुङ गाउँपालिका अन्तर्गत 1 नम्बर वडा 3 वडा 1 नम्बर वडा पौडी, 3 नम्बर वडा घ्याङ, 4 नम्बर वडा भेटपुमा हामीले मलाई जो जिम्मेवारी प्राप्त भएको थियो मैले गठन गरिसकेको छु। जहाँसम्म 2 नम्बर वडा सुका ठोकरमा गठन भइसकेको अवस्था छैन। जहाँसम्म मेलुङ गाउँपालिका अन्तर्गत वडा नम्बर 5, 6 र 7 जो सितलीदेखि मेलुङ बजार र डाँडा खर्कासम्म पर्दछ, विकास प्रेमी नेता केन्द्रीय सदस्य बलबहादुर केसीज्यूले त्यसको जिम्मेवारी लिनुभएको थियो। मलाई लाग्छ जिल्लामा हामीले नामावलीहरू प्राप्त गरिसकेका छौँ। मलाई लाग्छ 100 जनाभन्दा बढीको सक्रिय सदस्यताको फर्म पनि, नागरिकताको फोटोकपी र फोटो पनि हामीले प्राप्त गरिसकेका छौँ। तर ती नाम भएको व्यक्तिहरू मैले आज यस कार्यक्रममा उपस्थिति मैले देखिरहेको अवस्था छैन। म अब आउने दिनहरूमा ती साथीहरूलाई पनि उपस्थित गराउनको लागि म केन्द्रीय सदस्य समक्ष म हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँसम्म वैदेश्वर गाउँपालिकाको कुरा छ, वैदेश्वर गाउँपालिकाको वडा अधिवेशन गर्ने सिलसिलामा म लगायत जिल्ला संयोजक पनि हामी गएका थियौँ। वैदेश्वर गाउँपालिका अन्तर्गतको 1 नम्बरदेखि 8 नम्बर वडासम्म गठन भइसकेको छ वडा कमिटीहरू। अझ हामीलाई गौरवको विषय 8 नम्बर वडामा त एउटा हामीले महिला नेत्री नै पाएका छौँ, जो एउटा साहस गरेर म वडा अध्यक्ष हुन्छु, म अन्य काङ्ग्रेस र नेकपासँग म प्रतिस्पर्धा गर्छु, म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म वडा अध्यक्ष बस्छु भनेर जुन साहस लिनुभएको छ, के नाम रे हाम्रो? सन्तोषी भुजेल नेत्रीज्यूले, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। वैदेश्वर गाउँपालिका अन्तर्गत सबै वडाहरू 1 2 3 4 5 6 7 8वटा वडाहरू र गाउँपालिका भव्य रूपले सम्पन्न भइसकेको यहाँहरूको बीचमा म जानकारी गराउन चाहन्छु। यसै गरी गौरीशङ्कर गाउँपालिकाको पनि बहुसङ्ख्यक वडाहरूको वडा अधिवेशनहरू भइसकेको छ, केही वडाहरू गर्न बाँकी रहेको छ। गाउँपालिका गौरीशङ्कर गाउँपालिकाको पनि बडो विधिवत रूपमा गाउँपालिका अधिवेशन सम्पन्न भइसकेको म यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। र गौरीशङ्कर गाउँपालिकाबाट थुप्रै मात्रामा यहाँ साथीहरू सहभागी हुनुहुन्छ। म विशेष गरेर अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी जिरी नगरपालिकामा पनि जो त्यसको जिम्मेवारी जिरी नगरपालिकाको विभिन्न वडाहरू, जिरी नगरपालिकाको अधिवेशन गर्नको लागि वरिष्ठ पत्रकार एवं जिल्ला संयोजक राजन बहादुर शिवाकोटीलाई जिम्मेवारी दिएको अवस्था थियो। म पनि उहाँको साथमा गएर, म पनि लगभग 3 पटकसम्म उहाँको साथमा गएर हामीले अनौपचारिक रूपमा पटक पटक कहिले लिङ्कङ बजारमा, कहिले माथि हाट डाँडामा र उता श्यामासम्म जो सूर्यबहादुर बस्नेत यहीँ हुनुहुन्छ, बडो युवा, बडो ऊर्जाशील, बडो बौद्धिक र बडो वैचारिक व्यक्ति हुनुहुन्छ उहाँ। उहाँले श्यामामा वडा अधिवेशन बडो भव्य रूपमा उहाँले गरेर सम्पन्न गर्नुभयो। मलाई लाग्छ जिरीको पनि दुईटा वडाहरू अझै गठन हुन बाँकी छ, अरू वडाहरू गठन भइसकेको यहाँहरूको बीचमा जानकारी गराउँदै जिरी नगरपालिकाको पनि विधिवत रूपमा भव्य रूपमा नगर अधिवेशन सम्पन्न भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। जहाँसम्म तामाकोशी गाउँपालिका छ, तामाकोशी गाउँपालिकाको अधिवेशन अहिलेसम्म हामीले गरिसकेका छैनौँ। केही वडाहरू हामीले वडा अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। मलाई लाग्छ मालुपति 1 र 4 नम्बर वडाको वडा अधिवेशन गरिसकेका छौँ। हाम्रो दोलखा काठमाडौँ सम्पर्क समाजको अध्यक्ष जो मोहन कार्की, जो उहाँ आर्थिक रूपले वैचारिक रूपले बडो सक्षम हुनुहुन्छ, उहाँले जिम्मेवारी पाउनु भएको थियो। उहाँको कार्यव्यस्तताले गर्दा उहाँ काठमाडौँमै बढी बस्ने भएको हुँदा उहाँले यहाँ समय दिन नसकेको हुँदा उहाँले त्यो गठन गर्न सकिरहेको छैन। त्यसैले अब हाम्रो जिल्ला अधिवेशन सम्पन्न भइसकेपछि वडा अधिवेशन र गाउँ नगर अधिवेशन सम्पन्न भइसकेको ठाउँहरूमा पनि हामी त्यसलाई थप क्रियाशील बनाउनको लागि हाम्रो जिल्ला नेतृत्व फेरि पुनः त्यस ठाउँमा जानेछ र वडा अधिवेशन र गाउँ अधिवेशन गर्न बाँकी वडाहरूमा पनि हामी वडा अधिवेशन गर्नको लागि हामी जानेछौँ भन्ने तपाईँहरूको बिचमा म यो भनाइहरू राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको भर्खरै एक महिना अगाडि मात्रै केन्द्रीय कार्य सम्पादन समितिको बैठक सम्पन्न भएको थियो। त्यस बैठकमा त्रय अध्यक्षहरू पशुपति शमशेर जङ्गबहादुर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापाले अध्यक्षता गर्नुभएको थियो। त्यसमा 100 जना भन्दा बढी कार्य सम्पादन समितिका सदस्यहरू हुनुहुन्थ्यो। त्यसमा कमल थापा, अध्यक्ष कमल थापाले प्रस्तुत गर्नुभएको कार्यपत्रमा स्थानीय निर्वाचन विशेष कार्ययोजना प्रस्तुत गर्नुभएको छ। त्यो अत्यन्तै प्रभावकारी छ। त्यो स्थानीय निर्वाचन विशेष कार्ययोजना अन्तर्गत क ख ग मा डिभाइड गरेको छ। जित्न सकिने स्थानीय निर्वाचनमा जित्न सकिने वडा, जित्न सकिने गाउँ नगर, खमा अरू राजनीतिक पार्टीसँग तालमेल गरेर जित्न सकिने र गमा उम्मेद्वार नै दिन नसकिने वडाहरूमा कसरी उम्मेद्वार दिन सकिने भनेर तीन भागमा वर्गीकरण गरेको अवस्था छ। त्यो वर्गीकरण अब यो आश्विन महिनादेखि, असोज महिनादेखि हामी घर दैलो कार्यक्रम गर्छौँ। घर दैलो कार्यक्रम गर्दा गर्दै हामीले चाहिँ त्यहाँ बुथ लेभलसम्म, अब मानिलिउँ तपाईँको भेटबुमा दुईटा निर्वाचन मतदान केन्द्र छ, दुईटै मतदान केन्द्रसम्म नै प्रशिक्षक प्रशिक्षण कार्यक्रमहरू पनि आयोजना गर्दै लाने भन्ने त्यो डकुमेन्टको आशय छ, त्यो कार्यपत्रको आशय छ। एउटा बुथ लेभलसम्म नै प्रशिक्षक प्रशिक्षण कार्यक्रमहरू प्रारम्भ गर्ने, त्यसको साथसाथमा घर दैलो कार्यक्रम गर्ने, त्यसको साथसाथमा जनवर्गीय सङ्गठन, युवक सङ्गठन, विद्यार्थी सङ्गठन, महिला सङ्गठन, भूतपूर्व सैनिक सङ्गठन, किसान सङ्गठन पनि प्यारलली समानान्तर रूपमा गठन गर्दै लैजाने र बढीभन्दा बढी यो फाल्गुनमा हुने स्थानीय निर्वाचनमा देशैहरू सिङ्गो देशबाट बढीभन्दा बढी मात्रामा निर्वाचित गराउनको लागि विशेष निर्वाचन परिचालन, स्थानीय निर्वाचन परिचालन कार्यपत्र आइसकेको हुँदा तपाईँहरू अब आफ्नो गाउँटोल समाजमा, आफ्नो वडामा गएर अब सङ्गठन विस्तारको लागि युवक सङ्गठन, महिला सङ्गठन, किसान सङ्गठन, भूतपूर्व सैनिक सङ्गठन लगायत पार्टीको साङ्गठनिक संरचना बलियो बनाउनको लागि तपाईँहरू तयार हुनुहोस्। अलिकति समय निकाल्नको लागि म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै यी कुराहरू तपाईँहरूको बिचमा जानकारी गराउँदै यहाँ हाम्रो महिला नेत्री जिल्ला कार्य समितिका सदस्य हुनुहुन्छ, उहाँले आफ्ना केही भनाइहरू राख्ने सोचमा हुनुहुन्छ। म आफ्नो भनाइहरू राखिदिनु हुनका निमित्त म पेमा कुमारी अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दोलखा जिल्लाबाट वडावासीहरू सबैलाई नमस्कार छ। म त धेरै बोल्न जान्दिनँ, दुई शब्द मात्रै कुरा राख्छु। धेरै चित्त दुखेको हुनाले गर्दा अब आफै पनि एक्लै एक्लै नै पहिले सुरुदेखि नै रापरापामा लाइयो, लाएर पनि म एक्लै हुँदाखेरि पनि कतै पनि म डगमगिनँ। नडगमगिँदाखेरि पनि कहिल्यै भने कसको खुट्टामा उभिएको नि भनेको कुनै नेताहरूले पनि म आफ्नै खुट्टामा उभिरहेको छु, कसैको खुट्टामा उभिएको होइन भनेर बसिराखेको छु। अब घरकै श्रीमान पनि अब काङ्ग्रेसमा लाग्नु भएको हो। म एउटा व्यक्ति, एउटा कति मेरो कान्छो छोरो सुमन अधिकारीले चाहिँ दोलखामा चरीकोट 2 वर्ष गएर बस्दाखेरि पनि ए मम्मी नछाड्नुहोस्, हाम्रो पनि भरे भविष्य सुध्रिन्छ कि, नछाडिदिनुहोस्, कतै नडगमगिनुहोस्, सकेसम्म तपाईँ सक्नुहुन्छ, ठाउँ ठाउँमा जाने ठाउँमा सक्नुहुन्छ, सक्नुहोस्, नभए पनि आफ्नो गाउँ वडामा चाहिँ अरर भएर बसिदिनुहोस् भनेको हुनाले पनि उसले शक्ति दिएको हुनाले पनि श्रीमानबाट पनि मैले शक्ति नै पाएँ। अब जो जहाँ जहाँ गएर पनि अब बस्दाखेरि सबै भागमा एउटामा लाग्नुपर्छ भन्ने छैन भनेर पहिले मेरो दानबहादुर दाईले मलाई पहिले सुरुमा महिला अध्यक्ष बस्ने सुरुमा आउँदाखेरि कान्छी बढी बस्नु पर्यो भनेर चाहिँ भन्नुभयो। मैले भने मैले केही जानेको छैन, मेरो बालबच्चा सानै छन्, म जानेको छैन। दाइ भन्दा हामी शक्ति दिन्छौँ बोल्नलाई, हामी सिकाउँछौँ भन्नुभयो। भनिसकेपछि मलाई पेस गर्न लाएर म गएर चाहिँ बुथमा गएर पेस गरिसकेपछि हो त नि अब दाईहरूको बोली काट्न सकिने जेठाजु भनेर पेस गरेँ। पेस गर्दाखेरि पछि दाईहरू उता अलिकति पैसाको मुठा हान्नपट्टि जानुभयो।
एमालेपट्टि लागेर मपट्टि पछि आऊ कान्छी आमा मलाई मन परेन, यो छाड्देऊ यो पार्टी जित्ने होइन भन्दाखेरि म एउटा भोट भए पनि म धेरै चाहिँ मेरो यसै खेर जाने उसै मेरो जान्छ, म कसैलाई दिन्न, मलाई यत्रो खन्ना गरेर उठाएर म कसैलाई भोट दिन्न, मेरो एउटा भोट भए पनि दिएर बुझमा जान्छु, म भोट निकाल्दिनँ भनेर चाहिँ म कठोर भएर बसेँ। त्यहाँ बस्दाखेरि कसले उचाल्यो के गर्यो भने मलाई कसैले उचालेको पनि छैन, म सिमको किलो पनि होइन। काङ्ग्रेसको मान्छे एमालेमा जाने, एमालेको मान्छे काङ्ग्रेसमा जाने, माओवादीको मान्छे एमालेमा जाने, त्यस्तो भएर चाहिँ सबै ठाउँ बिकिरहेको हुनुहुन्छ तपाईँहरू। म त्यस्तामा होइन, मैले त जाने पनि छैन सुने पनि छैन। अर्काले उठाएको भयो म यस्तो सहयोग गर्छु भने हुनाले आफ्नै घरको परिवार दाइहरूले उठा हुनाले गर्दाखेरि भने म त्यसैमा बसिराखेँ। बसिराखेर पनि अस्ति अब पोर्कोमा पनि अब सबै गए, अब म पनि एक्लै भएँ, के त बस्नु त भनेर जस्तो मुनिले लायो। लाँदाखेरि होस् मेरा छोरा नाति पालासम्म केही होला त, के होला कि नहोला, म कता कता उम्मेदवार पनि होइन, अब 60-70 वर्ष हुनु बेला भइहाल्यो, केही न केही कि पर्खिँदा आमालाई दुध दिएन कि निस्ते खाउँला भनेर पर्खेर बसियो। बस्दाखेरि अहिले गाउँका साथीभाइ वरपर छरछिमेकी छोरा भतिजाहरूलाई भन्दाखेरि के भने भन्दा यत्रो वर्षसम्म बसेर अरू नेता कहाँ कहाँ पुगे, कता कता बन्ने, घरमा कति कति भयो, उनीहरूका जहान छोरछोरी कस्ता भए, उनीहरूको घर कस्ता भए, तिम्रो के भयो, के छ, तिमीले के विकास गर्यौ र जानु। प्रविन भाइले फोन गरेको थियो, त्यसै भने मैले सर भन्नुपर्दा मैले प्रविन भाइ अब उतै गाउँको नाताले गर्दा मैले भाइ भने, प्रविन भाइले फोन गरेको थियो, नानी तिमीहरू यसरी भनेर नलिनु नदिनु, के को लागिले फोन गरेको भनेर भने मलाई तलका हानेको हो। अन्त अब बिटै हानेदेखि आउने छ, अब म यस्तो परिचय मेरो मनमा चाहिँ अब व्यक्तिगतले 14-15 घर छ, व्यक्तिगतले चाहिँ पाइप किनेर आफू आफै पाइप किनेर चाहिँ पानी खाएको छ। अन्त जुन नेता आए पनि जुन गरे पनि पाइप किनेर पानी खानु परेछ। यत्रो भवन घर भत्क्यो, कसैबाट विकास हाल्न सकेका छैन, के चाहिँ गरेको छ र भनेर भनिरहेका छन्। अन्त अलिकति मैले चाहिँ अलिकति पाइप लानु सक्नु पाएदेखि अब कुनै सस्तोबाट पाइप ल्याउन पाएदेखि म पनि पार्टीमा कुरा राखौँला, आछ भनेदेखि पाइपमा पानी खुवाउँला, अब एउटा ट्याङ्की बनाएर पाइप खुवाउँला, सकिन्छ भने सकिन भने भनी मेरो मुन्ना मात्रै राखेँ। र यही कुराको लागिले चार कुरा राखौँ न यसो पानी खुवाउन सकिन्छ कि भनेर म त्यसरी हरेर बसिराखेँ। त्यति गर्दा पनि मैले भोट नमाग्दा पनि अब जिल्लामा त पुग्यो, पहिले नआएको होइन आएको, अब छत्रबहादुर अहिले हार्नाले गर्दाखेरि मेरो भोट आएको पनि अब क्यान्सल भयो, न पुछार न शिर भन्यो। त जानुको अधिकारीले एक लोड लानुभयो एमालेमा, भोट नआएको होइन त्यति बेला। अब गाउँको सोझो साझो अब यस्तो केही गर्ने भनेर चाहिँ उनीहरूले अब बाहिर फेर लगेर चाचा सोचा खानु सक्दिनँ, यसले आएको विकास त हुन्छ भनेकोले दिएको हो। त्यति गर्दा पनि मलाई परपर पनि मजाले भोट नमाग्नु आफ्नो मात्रै पेस गर्ने भन्दाखेरि पनि मेरो 70-80 हजार भोट कति आइरहेको थियो, प्रविन भाइलाई थाहा होला। म त चार यही शब्द राखेर अन्त्य गर्छु, धेरै किन।